जानकारीको लागि कृपया यो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकन पनि दबाइदिनु होला।
सामाजिक सञ्जालमा सबैभन्दा पपुलर र सर्वाधिक चलाइने फेसबुकको बारेमा तपाईहरुले थाहा पाउनुपर्ने केही कुराहरू आज म सेयरिङ गर्न गइरहेको छु, ताकि यहाँहरूले अन्जानमा त्यस्ता गल्ती गरेर पछुताउनु नपरोस्। लगभग सबैको हात हातमा अहिले मोबाइल हुन्छ र मोबाइल हुनेहरूले प्राय फेसबुक एकाउन्ट बनाएर युज गर्नुहुन्छ। पछिल्लो समयमा सबै जेनेरेसनको लागि यो साथी भन्दा पनि नजिकको भएको छ। के युवा के वृद्ध सबैजनाले फेसबुक प्रतिको मोह देखेर लाग्छ साँच्चै नै यसमा धेरै पहिला छुट्टिएका बचपनका साथीहरूदेखि नयाँ साथी र आफन्त र घरबाट धेरै टाढा बस्ने परिवारको सदस्यसँग नजिक बनाइदिने एउटा गतिलो माध्यम बनेको छ। अब म यहाँ चर्चा गर्नेछु, हामीले फेसबुक चलाउँदै जाने क्रममा कहिलेकाहीँ सानो तिनो गल्ती गर्नाले केही घण्टाको लागि फेसबुक बन्द पनि हुन सक्छ अथवा केही दिनको लागि समेत यो बन्द हुन सक्छ। कसै कसैको त पर्मानेन्टली डिसेबल पनि भएको छ। आज म तपाईहरुलाई 10वटा कारण बताउँछु जुन हामीले कहिल्यै पनि गर्नु हुँदैन र यो इन्फर्मेसन तपाईहरुलाई काम लाग्छ भने कृपया यसको अन्त्यसम्म हेर्नुहोला र यो भिडियोलाई लाइक पनि गर्नुहोला। नमस्ते, म हुँ टेकेन्द्र खड्का र अहिले तपाईँ हेर्दै हुनुहुन्छ कुरिकुरी_कमेडी च्यानल। यो च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला साथीहरू, किनभनेदेखि यो च्यानलमा रमाइला रमाइला कमेडी भिडियोहरूको साथै टेक्नोलोजी र न्युजका इन्फर्मेसनहरू पनि तपाईले हेर्न सक्नुहुनेछ र त्यो पनि नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुनेछ। अब आजको विषयवस्तुतिर लागौं। अब म तपाईहरुलाई 10वटा कारणबारे बताउन गइरहेको छु जसले गर्दा हाम्रो फेसबुक एकाउन्ट चाहिँ केही घण्टा अथवा केही दिनको लागि ब्लक हुन सक्नेछ अथवा सधैँको लागि समेत यो बन्द हुने सम्भावना हुनेछ। र यसबाट बच्नको लागि म तपाईहरुलाई 10वटा उपाय पनि सिकाउँछु। र पहिलो नम्बरमा छ न्युडिटी वा सेक्सुअल कन्टेन्ट। यदि हामीले फेसबुकमा नेकेड फोटोहरू, चाहे महिलाको होस् या चाहे पुरुषको होस्, त्यस्तो प्रकारको सेक्सुअल कन्टेन्ट भएको फोटो राख्यो भने चाहिँ हाम्रो एकाउन्ट ब्लक हुनेछ। त्यस कारणले सेक्सुअल कन्टेन्ट भएको फोटो हाम्रो फेसबुकमा राख्नु पनि हुन्न र अपलोड पनि गर्नुहुन्न र कसैले ट्याग गरेको छ भने तुरुन्त रिमुभ पनि गर्नुपर्छ साथीहरू। र मेन कुरा त सेयर भनेको झन् कसैलाई गर्दै गर्नु हुँदैन। र दोस्रो नम्बर रहेको छ सेयरिङ मेसेज अर पोस्ट। यदि हामीले चाहिँ आफ्नो फेसबुक एकाउन्टबाट चाहिँ धेरै पोस्टहरू एट अ टाइम धेरै मेसेजहरू सेन्ड गर्यौं भने अथवा सेयरिङ गर्यौं भने धेरै प्रकारका पोस्टहरू एकै समयमा हामीले कसैलाई यानि धेरैजनाको वालमा धेरैजनाको ग्रुपहरूमा सेयरिङ गर्यौं भने एट अ टाइम हाम्रो एकाउन्ट ब्लक हुन सक्नेछ। र साथीहरू तपाईले जान्नै पर्ने हुन्छ, यी कुराहरूलाई मनन गर्नै पर्ने हुन्छ फेसबुक चलाउँदा। त्यस्तै गरेर 3 नम्बरमा रहेको छ ह्याट स्पिच। यदि तपाईले चलाउने फेसबुकहरूमा हाम्रो फेसबुक एकाउन्टबाट चाहिँ हामीले कसैलाई गाली गर्छौं या नराम्रो प्रकारको शब्द बोल्छौं भने अथवा कुनै पनि समुदाय धर्म संस्कृतिलाई ह्याम्पर गर्ने खालको मन्तव्य अथवा पोस्टहरू राख्यौं भने फेसबुक बन्द हुन सक्नेछ। त्यस्तै गरेर 4 नम्बरमा छ नो ड्रग्स। यदि हामीले आफ्नो फेसबुक एकाउन्टमा ड्रगहरूको बारेमा प्रमोसन गर्छौं अथवा बढावा दिन्छौं, त्यसको बारेमा विज्ञापन गरी अरूलाई पनि प्रोत्साहन गर्छौं भने पक्कै पनि साथीहरू त्यस्तो प्रकारको कन्टेन्ट फेसबुकले ब्लक गर्नेछ र हाम्रो एकाउन्ट पनि ब्लक हुनेछ। यस्तै गरेर 5 नम्बरमा अर्को बुझ्नुपर्ने, हामीले ख्याल गर्नुपर्ने कुरा रहेको छ कपिराइट कन्टेन्ट्स। साथीहरू सबैजनाको आफआफ्नै कन्टेन्ट हुन्छन्, चाहे त्यो एकदमै अडियो होस् या भिडियो होस्, चाहे जुनै क्षेत्रको होस्।
सबैले प्रिपेयर गर्ने मेटेरियल भनेको एकदमै ओरिजिनल हुनुपर्छ, ताकि आफ्नो ओरिजिनलै हुन्छ। त्यस्तै गरी कुनै पनि भिडियो युट्युबबाट तपाईँले डाउनलोड गरी फेसबुकमा अपलोड गर्नुभयो भने यानि त्यो कपिराइट हो, किनकि त्यसमा तपाईँको कुनै अधिकार हुँदैन। त्यसैले होस गर्नुहोस्, त्यस्ता कुनै पनि कपिराइट लाग्ने पोस्ट वा भिडियोहरू आफ्नो फेसबुकमा लगाउनु भयो भने तपाईँको फेसबुक एकाउन्ट बन्द हुन सक्नेछ। यस्तै गरेर 6 नम्बरमा रहेको छ पोकिङ अदर्स। साथीहरू, फेसबुकमा फिचर देख्न सक्नुहुनेछ तपाईँले पोक भन्ने फिचर, र यदि कसैलाई तपाईँले बारम्बार पोक गर्नुहुन्छ र दुःख दिइरहनुहुन्छ, अरूलाई ह्याम्पर गराउनुहुन्छ भने, कसैलाई अप्ठ्यारो पर्ने गरी पोकिङ गरेर हैरान बनाउनु भयो भने त्यस्तो प्रकारको एक्टिभिटिजले गर्दा तपाईँको फेसबुक एकाउन्ट ब्लक हुन सक्नेछ। यस्तै गरेर सातौं टिप्स रहेको छ जोइनिङ ग्रुप्स। साथीहरू, फेसबुकको नियम के छ भने मजाले कुनै पनि ग्रुपमा तपाईँ जोइन त गर्न सक्नुहुनेछ, तर 200 ग्रुपभन्दा बढी तपाईँले जोइन गर्न सक्नुहुने छैन। यानि 200 भन्दा बढी ग्रुपमा तपाईँले जोइन गर्नको लागि रिक्वेस्ट पठाउनु भयो भने स्वत तपाईँको फेसबुक एकाउन्ट ब्लक हुनेछ। यस्तै गरेर श्रोताहरू, 8 नम्बरमा रहेको अर्को चिज तपाईँले सधैँ होस गर्नुपर्ने, ख्याल गर्नुपर्ने टपिक रहेको छ सेन्डिङ फ्रेन्ड रिक्वेस्ट। फेसबुकमा हामीले विभिन्न प्रकारका व्यक्तिहरूलाई रिक्वेस्ट पठाउन सक्छौँ, फ्रेन्ड रिक्वेस्ट सेन्ड गर्छौँ, चाहे चिनेको होस् या नचिनेको होस्। तर यदि चिनेको भए एक्सेप्ट गर्नुहुनेछ उहाँले, तर यदि नचिनेको भए र बारम्बार नचिनेकोलाई रिक्वेस्ट पठाइरहँदा उसले रिपोर्ट गर्यो यदि भने तपाईँको फेसबुक अब ब्लक हुन सक्नेछ। त्यसैले चिनेको व्यक्तिलाई मात्र फ्रेन्ड रिक्वेस्ट पठाई आफ्नो एकाउन्ट सेफ राख्नुहोला। यस्तै गरेर दर्शक महानुभावहरू, श्रोताहरू, साथीहरू, त्यसै गरी 9 नम्बरको अर्को पोइन्ट रहेको छ अटो लाइकर्स। यानि यदि तपाईँ फेसबुक चलाउँदा विभिन्न फोटो वा अन्य भिडियोहरू सामग्री अपलोड गर्नुहुन्छ, तब त्यसमा धेरैभन्दा धेरै लाइक आओस् भनी चाहनुहुन्छ र विभिन्न एप्सको प्रयोग गरी लाइक बटुल्नको लागि चाहिँ हामीले सधैँ के गर्ने गर्दछौँ, प्राय सबैले यो एप्स युज गर्दछौँ, तर यो इलिगल हो। यदि बारम्बार लाइक्स बढाउनको लागि त्यस्ता अटो लाइक्स एप्सहरू युज गर्छौँ भने त्यो एकदम खतरा हुन्छ, जसले गर्दा हाम्रो मोबाइलको डाटा लिकेज पनि हुन सक्छ, जसले इन्फर्मेसन लिकेज भई ह्याक हुने सम्भावना पनि हुन्छ। त्यसैले अटो लाइकर्स एप्सहरू युज गर्नुहुन्छ भने तुरुन्त बन्द गर्नुहोला, तपाईँको एकाउन्ट ब्लक हुन सक्नेछ। यस्तै गरेर साथीहरू, 10 नम्बरको पोइन्ट रहेको छ don't use same phone number. यानि मानौ तपाईँले एउटा मोबाइलमा दुईवटा फेसबुक एकाउन्ट बनाउन चाहनुहुन्छ भने त्यो सक्नु पनि हुनेछ, तर तपाईँले दुईटै फेसबुक एकाउन्टमा सेम मोबाइल नम्बर राख्नु भने हुन्छ भने र फेसबुकलाई यो कुरा थाहा भयो भने चाहिँ तपाईँको एकाउन्ट अब ब्लक हुन सक्नेछ। साथीहरू, यी हुन् 10वटा कारणहरू जसले गर्दा तपाईँको एकाउन्ट 1-2 घन्टाको लागि अथवा 1-2 दिनको लागि अथवा पर्मानेन्टली रूपमा डिसेबल पनि हुन सक्छ। त्यस कारणले चाहिँ हामीले सधैँ यी 10वटा कुराहरूलाई ध्यानमा राखेर मात्रै आफ्नो फेसबुक युज गर्नु पर्ने हुन्छ र सुरक्षित प्रयोगले फेसबुकको मजा पनि लिनुपर्ने हुन्छ। हस्त साथीहरू, यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, त्यस्तै गरेर साथीहरूलाई पनि जानकारीको लागि सेयर गरिदिनु होला। त्यस्तै यो भिडियोको बारेमा तपाईँसँग केही अन्य जानकारी भए कमेन्ट पनि गरिदिनु होला। अन्त्यमा फेरि पनि यहाँहरूलाई अनुरोध छ, कृपया यो कुरिकुरी कमेडी च्यानललाई चाहिँ सब्सक्राइब गरी बेल आइकन पनि थिचिदिनु होला र नयाँ नयाँ भिडियोको लागि जानकारी पनि पाउनुहुनेछ त्यसो गर्दाखेरि। र तपाईँको समय शुभ बितोस्। फेरि पनि अर्को भिडियोमा भेट हुनेछ। Good bye.